Finally Yamaha FZS FI hybrid model नेपालमा लन्च भइसक्यो। यो बाइकको निकै टाइमदेखि वेटिङ भइरहेथ्यो। प्राय धेरै मान्छेले नि यो बाइकको वेटिङमा हुनुहुन्थ्यो, जुन कि हेर्न सक्नुहुन्छ बाइक चाहिँ एकदमै राम्रो छ, एकदमै मस्कुलर छ। FZS V3 भन्दा चाहिँ एकदमै राम्रो अपडेट यसमा छ र हेर्न सक्नुहुन्छ लुक्स डिजाइन सबै थोक अपडेट भइसकेछ। जुन फ्रन्टको लुक्स छ, जुन मेन हेडलाइटको डिजाइन छ, यो सबै अपडेट भइसक्यो, सबै चेन्ज भइसक्यो भनौँ न। यसमा चाहिँ फर्स्ट टाइम FZS सिरिजमा चाहिँ अल LED lighting setup पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै युनिक छ। अलरेडी FZS series चाहिँ आफ्नो सेगमेन्टमा मोस्ट पपुलर बाइक थियो र एकदमै मस्कुलर डिजाइन हेभी फिल दिन्थ्यो। सो यसमा पनि अब त्यस्तै खालको फिल पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। बाइक चाहिँ एकदमै राम्रो छ। आज म यो बाइकको हजुरलाई डिटेल्समा जानकारी दिनेछु, यसमा के कस्तो फिचर्सहरू अपडेट भएर आएको छ, इन्जिन कस्तो पाउनुहुन्छ, माइलेज कति दिन्छ। हजुरलाई थाहा छैन भने सानो इन्फर्मेसन छ। जुन FZS सिरिजमा जति पनि बाइक आउँथ्यो त्यो सबै बाइक मध्ये यसमा चाहिँ अरू बेटर माइलेज पाउनुहुन्छ। र यो बाइकको डिटेल्समै जानकारी दिनेछु। भिडियो पुरै हेर्नुहोस्, भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आयो भने या कुनै पनि नयाँ बाइकहरू लन्च भयो भने यस्तै अपडेटेड भिडियोहरू ल्याउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नु। र यो बाइक लिन चाहनुहुन्छ भने, इभन कि यामाहाको कुनै पनि बाइक लिन चाहनुहुन्छ भने इटरीमा रहेको यामाहाको सोरुम तिरुपति सोरुम भिजिट गर्नुहोस्। यहाँ चाहिँ यो बाइक एभाइलेबल छ र सोरुमको कन्ट्याक्ट डिटेल्स तल स्क्रिनमा पाउनुहुन्छ। सबैभन्दा पहिले फ्रन्ट फेसको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ फ्रन्टको लुक्स टोटली चेन्ज भइसक्यो। यसमा चाहिँ अब first time all LED lighting setup पाउनुहुन्छ र साथै FZS सिरिजमा चाहिँ अब DRLs पनि थपेर आएको छ, जुन कि दुईतिर युनिक DRLs पाउनुहुन्छ। लुक्स एकदमै युनिक भएको छ, इन्हान्स भएको छ, फ्रन्टबाट हेर्नमा एकदमै राम्रो लागिरहेछ। र यसको जुन मेन लाइटिङ सेटअप छ यो चाहिँ पावरफुल छ। यसो नाइटमा चाहिँ एकदमै हल्का पनि त्यस्तो फिल हुँदैन कि यसको लाइटिङमा कहीँ त्यस्तो गडबडी छ भनेर, किनभने यसको जुन लाइटिङ सेटअप छ चाहिँ एकदमै ब्राइट छ। लो बिम हाई बिम दुईटै बेग्ला बेग्लै पाउनुहुन्छ र दुईटै नै ब्राइट छ। हेर्न सक्नुहुन्छ फ्रन्टबाट हेर्नमा एकदमै राम्रो लागिरहेछ। र साथै यसको जुन साइड इन्डिकेटर छ यो चाहिँ अब यो हेडमा पाउनुहुन्न, यो चाहिँ अब के अरे ट्याङ्कीमा इन्टिग्रेटेड गरेछ, जुन कि हेर्न सक्नुहुन्छ। यो लुक्सलाई अझ इन्हान्स गरेको छ फ्रन्टबाट पनि र साइडबाट पनि। र यसको जुन टेल लाइट छ नि यो पनि अपडेट भयो। यसमा चाहिँ MT-15 version 2 मा आउने टेल लाइट पाउनुहुन्छ, जुन कि यो सबै अपडेट भएको छ। हेर्नमा एकदमै राम्रो लागिरहेछ। यसमा चाहिँ अब एउटा पनि हेलोजन लाइटिङ सेटअप पाउनुहुन्न। र यसको फ्रन्टमा अलरेडी सेगमेन्ट बेस्ड 41 mm को मोटो खाले टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, जुन कि यतिको मोटो रोयल इनफिल्डको हन्टर 350 या क्लासिक 350 मा पाउनुहुन्छ। अरू कुनै 150 सीसीको बाइकमा यति मोटो सस्पेन्सन पाउनुहुन्न, जुन कि चाहिँ सेगमेन्ट बेस्ड हो। र यसको फ्रन्टमा 282 mm को डिस्कको साइज पाउनुहुन्छ। हुन त डिस्कको साइज सानो छैन, ठुलै छ, बट यामाहाको MT-15 version 2, R15 V4 र FZS V2 V3 यो सबैमा चाहिँ यही सेम डिस्क पाउनुहुन्छ र साइज पनि सेम नै पाउनुहुन्छ। यसमा पनि सिंगल च्यानल ABS पाउनुहुन्छ र यसमा चाहिँ डुअल पिस्टन ब्रेक क्यालिबर पाउनुहुन्छ। यो चाहिँ फेब्रिक ब्रेक क्यालिबर जुन कि ब्रेकिङ सिस्टम यसमा चाहिँ राम्रो पाउनुहुन्छ। फ्रन्टमा चाहिँ 100/80 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि टायर चाहिँ वाइड छ र यो चाहिँ ट्युबलेस टायर हो र 17 इन्चेसको एलो व्हील रहेको छ। फ्रन्टमा त नर्मल टायर नै पाउनुहुन्छ, बट रियरमा चाहिँ रेडियल टायर पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो हो। र अब रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ सेगमेन्ट बेस्ट टायर सेटअप पाउनुहुन्छ। यसमा चाहिँ 223 mm को ठुलो खाले डिस्क पाउनुहुन्छ र यसमा चाहिँ ABS पाउनुहुन्न। यो जुन हेर्दै हुनुहुन्छ यो चाहिँ RLP sensor हो र झन् यसमा चाहिँ अब के छ भने यसमा ट्र्याक्सन कन्ट्रोल सिस्टम भएकोले गर्दाखेरि यो RLP sensor चाहिँ एकदमै धेरै र राम्रो काम गर्छ। नर्मली FZS V3 मा चाहिँ पाउनुहुन्न, जबकि त्यसमा पनि सिंगल च्यानल ABS मात्र छ। सो यो चाहिँ राम्रो हो। यसमा बक्सी स्विङ आर्म पाउनुहुन्छ, जुन कि क्वालिटी राम्रो छ। र टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 140/60 सेक्सनको टायर सेटअप पाउनुहुन्छ। नर्मल अरू 150 सीसीको बाइक भन्दा इभन कि 160 या 200 सीसीको बाइक भन्दा पनि बेटर टायर सेटअप यसमा पाउनुहुन्छ। र यो चाहिँ नर्मल टायर होइन, यो चाहिँ रेडियल टायर हो। यो अलिकति महँगो पनि हुन्छ नर्मल टायर भन्दा र क्वालिटी वाइज पनि बेस्ट हुन्छ, किनभने यो जुन टायर सेटअप छ, यो जुन रेडियल टायर छ, यसले के गर्छ भने जुन कर्निङहरू गर्दाखेरि यो चिप्लिँदैन, साथै हाई स्पिडमा चाहिँ यसले चाहिँ बाटोलाई एकदमै चिप्केर हिँड्छ, जुन कि यतिको राम्रो क्वालिटी भएको टायर सेटअप यसमा पाउनुहुन्छ। र यसमा चाहिँ राम्रो खाले मडगार्ड पनि पाउनुहुन्छ, साथै यसमा चाहिँ राम्रो खाले मोड फ्ल्याप पनि पाउनुहुन्छ। यसले चाहिँ सस्पेन्सनलाई सेभ गर्छ र ठ्याक्कै यहाँ चाहिँ रियरको डिस्क ओइल यहाँबाट चाहिँ रिफिल पनि गर्न सक्नुहुन्छ। र यसमा चाहिँ मल्टिपल एडजस्टेबल मोनोसक सस्पेन्सन पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै राम्रो, आफ्नो राइडिङ अनुसारले यसलाई हार्ड या सफ्ट बनाउन सक्नुहुन्छ। सो यहाँबाट चाहिँ तपाईँ अप या डाउन गर्न सक्नुहुन्छ, जुन कि चाहिँ राम्रो हो। र यसमा चाहिँ एक्जस्टको डिजाइन पनि राम्रो पाउनुहुन्छ, प्रपर स्पोर्टी डिजाइनमै पाउनुहुन्छ, जुन कि हेर्नमा चाहिँ राम्रो छ। यो चाहिँ म्याट ब्ल्याकमा छ र साथै यो चाहिँ फाइबरको हो, भित्र चाहिँ मेटल हुन्छ, बट यो माथिको जुन यो मफलर छ यो चाहिँ फाइबरमै पाउनुहुन्छ। यसमा जति पनि फुटेजहरू पाउनुहुन्छ यो सबै एकदमै प्रिमियम क्वालिटीको पाउनुहुन्छ, कम्प्रोमाइज भएको छैन, जुन कि हेर्न सक्नुहुन्छ। क्वालिटी वाइज चाहिँ बेस्ट छ र हेर्नमा पनि राम्रो लागिरहेछ। र अब साइड प्रोफाइलको कुरो गर्नु पर्दाखेरि हेर्नमा राम्रो लागिरहेछ। FZS V3 भन्दा अलिकति डिफरेन्स र राम्रो डिजाइन र राम्रो ग्राफिक यसमा पाउनुहुन्छ। ठ्याक्कै यहाँ चाहिँ FZS V3 को 3D Chroma ब्ल्याकमा चाहिँ ब्याजिङ पाउनुहुन्छ, जुन कि प्रिमियम छ। र यहाँ चाहिँ अब साइड इन्डिकेटर चाहिँ अब ट्याङ्कमै पाउनुहुन्छ, साथै यहाँ चाहिँ अब एयर भेन्टिलेटर पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ राम्रो हो, हेर्नमा चाहिँ राम्रो लागिरहेछ यो नयाँ डिजाइन भएकोले गर्दाखेरि। र यसको तल पनि राम्रो ग्राफिक पाउनुहुन्छ, जुन कि यो सबै डिजाइनकै पार्ट हो। यसो हेर्नु पर्दाखेरि चाहिँ साइडबाट हेर्नमा चाहिँ राम्रो लागिरहेछ। र अब यामाहाको लोगो चाहिँ यहाँ माथि पाउनुहुन्छ, जुन कि यो पनि प्रिमियम नै हो। र यसमा चाहिँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ डुअल टोनमा ट्याङ्क पाउनुहुन्छ, यो सबै फाइबरकै हो। भित्र चाहिँ मेन जुन हाम्रो फ्युल ट्याङ्क हुन्छ त्यो चाहिँ मेटलको हुन्छ। र यसमा चाहिँ 13 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ र इग्निसन चाहिँ यसको ट्याङ्कमै पाउनुहुन्छ, जुन कि FZS V2 र V3 मा जस्तो पाउनुहुन्थ्यो सेम त्यस्तै पाउनुहुन्छ। र यसको इन्जिनमा चाहिँ राम्रो क्वालिटीको इन्जिन कल पाउनुहुन्छ। हुन त यो प्लास्टिकमै छ, ग्लोसी छ, बट अलिकति बलियो छ। र अब इन्जिनको कुरो गर्नु पर्दाखेरि नो डाउट यो चाहिँ एकदमै धेरै पपुलर इन्जिन हो। 150 सीसीको सेगमेन्टमा सबभन्दा बढी माइलेज यसबाट पाउनुहुन्छ। 150 सीसीको सेगमेन्टमा सबभन्दा स्मुथ छ, सबभन्दा रिफाइन छ, भाइब्रेसन पाउनुहुन्न। बट यसो हेर्नु पर्दाखेरि अरू 150 सीसीको बाइकसँग कम्पेयर गर्नु पर्दाखेरि पावर फिगर यसमा चाहिँ खासै त्यति चाहिँ पाउनुहुन्न, बट इन्जिन एकदमै रिलायबल छ। यसो छिटो बिग्रिने, यसो इन्जिनमा प्रब्लम आउने टाइपको चाहिँ यसमा पाउनुहुन्न। सो त्यसैले यो इन्जिन चाहिँ एकदमै सक्सेस छ। तर यसमा चाहिँ हाइब्रिड इन्जिन पाउनुहुन्न, यो चाहिँ FZS FI hybrid मोडलको base variant हो। सो यसमा चाहिँ नर्मल खाले इन्जिन नै पाउनुहुन्छ, जुन कि म तपाईँलाई देखाउँछु। जुन हाम्रो हाइब्रिडको टप मोडल छ त्यसमा चाहिँ साइडमा स्मार्ट के अरे स्टार्टर सिस्टम चाहिँ भित्रै पाउनुहुन्छ, जुन कि टर्कलाई इन्क्रिज गर्छ। बट यसमा के छ भने जुन हाम्रो जुन सेल्फ स्टार्टर छ त्यो मोटर चाहिँ यहाँ माथि नै पाउनुहुन्छ। हाइब्रिडमा मात्र यो इन्टिग्रेटेड गरेको छ इन्जिनमा, यसमा चाहिँ बाहिरै पाउनुहुन्छ, जुन कि त्यसको पनि भिडियो एकदमै छिटो आउनेवाला छ। र यसो इन्जिन हेर्नु पर्दाखेरि इन्जिन चाहिँ पहिलेको भन्दा एकदमै स्मुथ भएको छ, अझ रिफाइन भएको छ र FZS V3 भन्दा पनि हल्का बेटर भनौँ न, धेरै माइलेज दिन्छ। र पावर फिगर चाहिँ अलमोस्ट सिमिलर नै पाउनुहुन्छ FZS V3 र यो र हाइब्रिड तिनटैमै पावर फिगर सेम नै पाउनुहुन्छ। एक्ज्याक्ट इन्जिन क्यापेसिटीको कुरो गर्नु पर्दाखेरि 149 सीसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 2 valve BS6 SOHC setup खाले इन्जिन पाउनुहुन्छ। यो चाहिँ FI engine हो। अलमोस्ट यामाहाको सबै बाइकमै FI system नै आउँछ र एकदमै धेरै राम्रो हुन्छ FI के अरे यामाहाको। सो यसमा पनि जुन यसको फ्युल कन्जम्सन छ यो चाहिँ बेटर पाउनुहुन्छ। र पावर फिगरको कुरो गर्नु पर्दाखेरि यसले चाहिँ भनौँ न 12.4 PS को पावर प्रड्युस गर्छ 7250 RPM मा र 13.3 NM को सरी 4 NM को टर्क जनरेट गर्छ 5500 RPM मा, जुन कि पावर फिगर अलमोस्ट सिमिलर नै छ, बट यो इन्जिन चाहिँ अझ स्मुथ भएको छ र माइलेज अलिकति बढी दिन्छ। र यसमा पनि सिंगल सिट सेटअप नै पाउनुहुन्छ, जुन कि राम्रो यो फ्यामिली ओरिएन्ट बाइक हो, जुन कि यसो फ्यामिलीहरूलाई बसाउँदाखेरि पनि खासै केही पनि त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन। नर्मली FZS V2 मा चाहिँ स्प्लिटमा सिट सेटअप पाउनुहुन्थ्यो, बट V3 र यसमा चाहिँ सिंगल सिट नै पाउनुहुन्छ। सिटको क्वालिटी राम्रो छ र धेरै सफ्ट छैन बट धेरै हार्ड पनि छैन, जुन कि आइडियल हो। सो सिट सेटअप राम्रो छ। यसमा सिंगल ग्राभल्स पनि पाउनुहुन्छ, हेर्नमा चाहिँ यो ग्राभल्स पनि राम्रो लागिरहेछ। र अब इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि भनौँ न सबभन्दा ठुलो अपडेट चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टरमै आएको छ। यसमा चाहिँ अब MT-15 version 2 मा पाउने इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ र अलमोस्ट सबै फिचर्स यसमा पाउनुहुन्छ। यसमा कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ, जुन कि यामाहाको एप्स डाउनलोड गरेर चाहिँ यसलाई ब्लुटुथबाट आफ्नो मोबाइललाई कनेक्ट गर्न सक्नुहुन्छ। यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स अन भएपछि चाहिँ कल एन्ड SMS alert जस्ता फिचर्सहरू पाउनुहुन्छ। र साथै यसमा चाहिँ अरू पनि टन्नै फिचर्सहरू पाउनुहुन्छ, जस्तो कि यसमा अब 100 किलोमिटर कुदेपछि कति लिटर फ्युल खायो यो सबै सो हुन्छ। एभरेज फ्युल इकोनोमी सो हुन्छ, जस्तो कि तेलमा कति ट्याङ्कीमा कति तेल छ, कहाँसम्म जान सक्छ त्यो पनि सो गरिदिन्छ। बाइक कुदाएको बेला कतिको माइलेज दिइरहेछ त्यो पनि सो गरिदिन्छ। यो सबै फिचर्सहरू पाउनुहुन्छ। र साथै यसमा चाहिँ ट्रिप ए, ट्रिप बी अनि ठ्याक्कै ट्रिप एफ पनि पाउनुहुन्छ, जुन कि नर्मली अरूमा चाहिँ ट्रिप ए र ट्रिप बी मात्र पाउनुहुन्छ, बट यसमा चाहिँ ट्रिप एफ पनि पाउनुहुन्छ, जुन कि यो सबै एक्स्ट्रा फिचर्सहरू पाउनुहुन्छ। साथै यसमा चाहिँ ट्र्याक्सन कन्ट्रोल सिस्टम पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ अब डिफल्ट अन भएर नै आएको हुन्छ। हजुर चाहनुहुन्छ भने यहाँबाट चाहिँ अफ गर्न सक्नुहुन्छ। सो यो सबै फिचर्सहरू पाउनुहुन्छ। डिजिटलमा घडी पाउनुहुन्छ, स्पिडोमिटर पाउनुहुन्छ, RPM metre पाउनुहुन्छ र साथै यहाँ चाहिँ के अरे यो हाम्रो डिजिटलमा फ्युल गेज पाउनुहुन्छ। यो सबै फिचर्सहरू पाउनुहुन्छ जस्तो MT-15 version 2 मा पाउनुहुन्छ त्यही सबै फिचर्सहरू यसमा पाउनुहुन्छ। अरू जति पनि चाहिने इन्डिकेटरहरू छ जस्तो कि साइड इन्डिकेटर भइहाल्यो, लो बिम हाई बिमको इन्डिकेटर भइहाल्यो, ट्र्याक्सन कन्ट्रोल सिस्टमको इन्डिकेटर भइहाल्यो, अनि के अरे यो हाम्रो ABS को इन्डिकेटर भइहाल्यो, यो सबै इन्डिकेटर यसमा पाउनुहुन्छ। यसो हेर्नु पर्दाखेरि इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ FZS V3 भन्दा धेरै नै बेटर छ र यसमा पनि ह्यान्डल बार नै पाउनुहुन्छ। स्विचको क्वालिटी राम्रो छ। यो चाहिँ हाम्रो लो बिम हाई बिम भइहाल्यो र यो चाहिँ साइड इन्डिकेटर भइहाल्यो र यो चाहिँ हर्न भइहाल्यो र साथै यहाँ चाहिँ अब के इन्जिन किल स्विच पनि पाउनुहुन्छ र तल चाहिँ हाम्रो इग्निसनको स्विच पाउनुहुन्छ। र अब सबभन्दा पहिले एक्जस्टको साउन्ड सुन्नुहोस्। इन्जिन चाहिँ अलिकति स्मुथ भएको छ। अब यसको साउन्ड चाहिँ कस्तो आउँछ सबभन्दा पहिले साउन्ड सुन्नु।
कस्तो छ।
यसको साउन्ड तपाईलाई कस्तो लाग्यो तल कमेन्टमा भन्नुहोस् होला। र अब डाइमेन्सनको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 790 mm को राम्रो खाले सिटको हाइट पाउनुहुन्छ। नर्मली 5 फिट 3 इन्च हाइट भएको मान्छेले पनि मजाले यो बाइकलाई कम्फर्टेबली तरिकाले कुदाउन सक्छ, खासै अप्ठ्यारो चाहिँ हुँदैन। 165 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। र यो बाइकको वेटको कुरो गर्नु पर्दाखेरि यसको कर्भ वेट चाहिँ 137 केजीको छ, जुन कि धेरै हेभीको क्याटेगोरीमा आउँदैन, जुन कि लाइट वेटकै क्याटेगोरीमा आउँछ। पावर टु वेट रेसियो राम्रो पाउनुहुन्छ यसबाट। यो अलिकति लाइट वेट भएकोले गर्दाखेरि यसमा हुन त जुन पावर फिगर छ यो चाहिँ अरू 150 सीसी बाइक जतिको पाउनुहुन्न, बट यसो पावर कम भए जस्तो फिल पनि हुँदैन, किनभने अलिकति राम्रो तरिकाले ट्विन गरेको छ इन्जिनलाई। र माइलेज मेन चाहिँ यसबाट राम्रो पाउनुहुन्छ अरू बाइक भन्दा। यसमा चाहिँ 13 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ र यसबाट चाहिँ भनौँ न 50 सम्मको माइलेज मजाले पाउनुहुन्छ, जुन कि माइलेज चाहिँ यसमा एकदमै बेस्ट छ। अरू कुनै 150 सीसीको बाइकमा यतिको माइलेज चाहिँ पाउनुहुन्न। सो त्यसैले यो बाइक राम्रो सेल पनि हुन्छ, इन्जिन पनि स्मुथ रिफाइन भाइब्रेसनहरू पाउनुहुन्न र माइलेज पनि बेटर पाउनुहुन्छ। र design, lighting setup, tyre setup यो सबै त अलमोस्ट अब बेटर नै पाउनुहुन्छ। र यसमा अब 5 स्पिडको गियर बक्स पाउनुहुन्छ, 6 स्पिडको गियर बक्स त अहिले पनि पाउनुहुन्न र खाँचो पनि छैन। र साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड दुईटै पाउनुहुन्छ। यसमा side stand cut off sensor पनि पाउनुहुन्छ, जुन कि यो सबै चाहिँ सानोतिनो फिचर्सको चाहिँ कमी छैन, जुन कि सबै थोक नै पाउनुहुन्छ यसमा। अब यसको प्राइसिङको कुरो गर्नु पर्दाखेरि त्योभन्दा अगाडि चाहिँ म हजुरलाई क्लियर गर्न चाहन्छु, यो चाहिँ Yamaha FZS FI hybrid सिरिजमै आउँछ, बट यो चाहिँ बेस मोडल हो, जसले गर्दाखेरि यसमा चाहिँ हाइब्रिड खाले इन्जिन चाहिँ पाउनुहुन्न। यसको टप मोडलमा पाउनुहुन्छ, त्यसको भिडियो पनि एकदमै छिटो आउनेवाला छ। बट यसको प्राइस चाहिँ अहिले चाहिँ यसको प्राइस लगभग 4,34,900 जति नेपालमा राखिरहेछ, जुन कि हाम्रो FZS V3 भन्दा चाहिँ भनौँ न अब लगभग 20,000 जति महँगो छ। सो अपडेट चाहिँ राम्रो आएको छ। फर्स्ट चाहिँ यसमा चाहिँ कनेक्टिभिटी फिचर्स राम्रो पाउनुहुन्छ, ट्र्याक्सन कन्ट्रोल सिस्टम पाउनुहुन्छ र डिजाइन चाहिँ एकदमै राम्रो छ, लाइटिङ सेटअपहरू अपडेट भएको छ। सो यो अपडेटेड बाइक चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, यसमा जुन अपडेट आएको छ, जुन फिचर्सहरू थपेर आएको छ, यो चाहिँ कस्तो लाग्यो र यसको प्राइसिङ कस्तो लाग्यो, यो बाइकप्रति जे पनि राय छ तल कमेन्टमा लेख्नुहोस् होला। र यसमा जुन हाइब्रिड मोडल आउँछ त्यो चाहिँ योभन्दा अझ महँगो हुन्छ। सो त्यो बाइकको भिडियो हेर्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्। योभन्दा पनि अझ बेटर फिचर्सहरू त्यसमा पाउनुहुन्छ। त्यसमा चाहिँ नेपालका फर्स्ट हाइब्रिड इन्जिन पाउनुहुन्छ, त्यसमा चाहिँ अब हजार लाइटहरू पनि पाउनुहुन्छ। इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ एकदमै सेगमेन्ट बेस्ट भनौँ न, यामाहाको अहिलेसम्मकै बेस्ट इन्स्ट्रुमेन्ट क्लस्टर यसको टप मोडलमा पाउनुहुन्छ। सो त्यो भिडियो हेर्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्, त्यसको पनि भिडियोमा एकदमै छिटो ल्याउने छु। र भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आयो भने या कुनै पनि नयाँ बाइकहरू लन्च भयो भने त्यसको डिटेल्स जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हवस् आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।